हरे कृष्ण। हामीहरू कसरी सधैँका लागि जन्म, मृत्यु, रोग र बुढ्यौली जस्ता भयानक कष्टहरूबाट मुक्त हुन सक्छौँ? जब हामी यी भयानक कष्टहरूको बारेमा सुन्दछौँ तब हामी सबै थर्कमान हुन्छौँ, हामीहरूको मुटु काँप्न थाल्दछ। जब कसैले हामीलाई भन्छ तपाईँ मर्दै हुनुहुन्छ, त कोही व्यक्ति होला जो नडराउला? निश्चित रूपले जो व्यक्ति पनि मृत्युसँग डराउँदछन्। तपाईँ अब बुढो हुँदै हुनुहुन्छ र तपाईँहरू खम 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 खोक्दै हुनुहुन्छ, याद गर्नुहोस् है भनेर यदि कसैले हामीलाई भन्यो भनेदेखि निश्चित रूपले हामीलाई डर लाग्छ। हामी कोही पनि बुढो बन्न चाहँदैनौँ, सधैँ तरुण जवान बन्न चाहन्छौँ, हामीहरू लाइफलाई इन्जोय गर्न चाहन्छौँ, तर सधैँलाई पाउँदैनौँ। अनि त्यसपछि हामीहरू रोगी बन्नु पर्दछ, संसारमा अनेक किसिमका दुःख कष्टहरू हामीले झेल्नु पर्दछ। त को चाहिँ त्यस्तो व्यक्ति नहोला जो जन्म, मृत्यु, रोग र बुढ्यौली यी भयानक कष्टहरूबाट मुक्त हुन चाहँदैन? सबैजना मुक्त हुन चाहन्छन्, तर बाटो थाहा छैन। त बाटो थाहा छैन। त भगवद् गीतामा हाम्रा प्राणनाथ भगवान श्रीकृष्ण यहाँ बताउनुहुन्छ कि कसरी मुक्त हुने सधैँका लागि यी सम्पूर्ण प्रकृतिका दुःख कष्टहरूबाट। त यहाँ बताउनुहुन्छ, गुणान एतान अतीत्यत्रेण देहि देह समुद्भवान जन्म मृत्यु जरा दुःखै विमुक्त अमृतम अश्नुते। श्रीकृष्ण भगवान बताउनुहुन्छ, कृपया ध्यान दिएर सुन्नुहोला। श्रीमद् भगवद् गीताको अध्याय 14 श्लोक सङ्ख्या 20 बाट म यहाँहरूलाई सुनाउँदैछु। भौतिक शरीरसँग सम्बन्धित प्रकृतिका यी तीन गुणहरूलाई पार गर्न सक्ने मानिस नै जन्म, मृत्यु, बुढ्याइ र त्यसबाट हुने कष्टबाट मुक्त हुन सक्दछ। यसै जीवनमा अमृतत्व प्राप्त गर्न सफल बन्दछ। यसै जीवनमा जुन वर्तमानमा ऊ जिइरहेको हुन्छ, यसै समयमा उसले वास्तवमै सम्पूर्ण कष्टबाट मुक्ति प्राप्त गरिसकेको हुन्छ। भगवान यस प्रकार बताउनुहुन्छ। अब अगाडि के बताउनुहुन्छ सुन्नुहोस्। तात्पर्यमा प्रभुपादजी भन्नुहुन्छ, कृष्ण भावनाले पूर्ण भएपछि यसै शरीरमा रहेर पनि कसरी दिव्य स्थितिमा पुग्न सकिन्छ भन्ने कुराको व्याख्या यस श्लोकमा गरिएको छ। संस्कृतको देही शब्दले देहधारी भन्ने बुझाउँदछ। यही भौतिक शरीरमा रहेर पनि आध्यात्मिक ज्ञानको विकासद्वारा मानिस प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त हुन सक्दछ। मानिसले यसै शरीरले पनि आध्यात्मिक जीवनको सुख भोग्न सक्दछ। कृष्ण भावना भावित व्यक्ति यो शरीर छोड्न साथ आध्यात्मिक लोक अर्थात् कृष्ण लोकमा जाने कुरा निश्चित हुन्छ। जो कृष्ण भक्त छ, जसले आफ्नो पुरा जीवन कृष्णको नाम जप गरेर बिताएको छ, ऊ मृत्युपछि फेरि यो संसारमा फर्केर आउँदैन। जन्म, मृत्यु, बुढ्यौली एकदमै डरलाग्दा कष्टहरू अब उसले बार बार सहँदैन। गीतामा यत्रतत्र सर्वत्र यही कुराको उद्घोष गरियो र यहाँ पनि भगवान त्यही बताउँदै हुनुहुन्छ कि जो कृष्ण भावनामय छ, कृष्ण भावना भावित व्यक्ति यो शरीर छोड्न साथ आध्यात्मिक लोक कृष्ण लोकमा जान्छ। त्यस्तो मानिस यसै शरीरमा रहेर पनि आध्यात्मिक सुखको अनुभूति गर्दछ। कृष्णलोकमा त ऊ जान्छ निश्चित रूपले, फर्केर आउँदैन। भगवानले यो घोषणै गर्नुभएको छ, वचनै दिनुभएको छ। तर पनि अहिले जुन जीवित अवस्थामा छ, ऊ जीवित अवस्थामा पनि उसले वास्तवमा भगवानको धामको आनन्द यहीँ पनि प्राप्त गरिरहेको हुन्छ, हैन? यही भन्न खोजिएको। अब त्यस्तो मानिसले यसै शरीरमा रहेर पनि आध्यात्मिक सुखको अनुभूति गर्न सक्दछ। अर्को शब्दमा कृष्ण भावना भावित भएर भक्तिमा लाग्नु भनेको भौतिक बन्धनबाट मुक्त हुनु हो। यस विषयको व्याख्या 18औं अध्यायमा गरिनेछ। मानिस प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त भएर मात्रै भक्तिमय सेवामा प्रवेश गर्दछ। जसरी भए पनि हामीहरू प्रकृतिका गुणहरूबाट मुक्त हुनुपर्दछ। अब यहाँ अर्जुन अगाडि सोध्नुहुन्छ, एकदमै महत्त्वपूर्ण प्रश्न सोध्दै हुनुहुन्छ, हेर्नुहोस् है। अर्जुन उवाच कैलिङ्गे त्रीन् गुणान् एतान् अतीत भवति प्रभु किम आचर कथम चैतान् त्रीन् गुणान् अतिवर्तते। अर्जुन सोध्नुहुन्छ, हे भगवान, कुन लक्षण देखेर हामी यो मानिस तीन गुणहरूभन्दा पर रहेको छ भनेर जान्न सक्छौँ? त्यस्तो व्यक्तिको व्यवहार कस्तो हुन्छ र प्रकृतिका गुणहरूलाई उसले कसरी पार गर्न सक्दछ? हेर्नुहोस् है, श्रीकृष्ण भगवानलाई अर्जुनले सोध्दै हुनुहुन्छ। अब यसको उत्तरमा श्रीकृष्ण बताउनुहुन्छ, प्रकाशं च प्रवृत्तिं च मोहम एव च पाण्डव न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति उदासीनवदासीनो गुणैर्यो न विचाल्यते गुणवर्तन्त इत्येवं यो अवतिष्ठति नेङ्गते। समदुःखसुखस्वस्थ समलोष्टाश्मकाञ्चनः तुल्य प्रिया प्रियो धीरस्तुल्य निन्दात्मसंस्तुतिः मानापमानयोस्तुल्यस्तुल्यो मित्रारिपक्षयोः सर्वारम्भ परित्यागी गुणातीत स उच्यते। श्रीकृष्ण बताउनुहुन्छ कि वास्तवमा कोही व्यक्ति गुणबाट मुक्त भएको छ कि छैन, यी प्रकृतिका गुणहरू जुन छ सत्व, रजो र तमो, यसबाट मुक्त भएको छ कि छैन, अब कसरी जान्ने त? उहाँ बताउनुहुन्छ, श्रीकृष्ण बताउनुहुन्छ, जसले प्रकाश, आसक्ति र मोह जस्ता कुराहरू उपस्थित हुँदा पनि तिनीहरूप्रति द्वेष वा घृणा पनि गर्दैन र फेरि यी वस्तुहरू लुप्त हुँदा अथवा हराउँदा यिनको चाहना पनि गर्दैन। भौतिक गुणहरूका यी सम्पूर्ण प्रतिक्रियाहरूबाट जो अविचलित तथा निश्चल रहन्छ, केवल गुणहरूले मात्रै क्रियाशील रहेर काम गर्दछन् भन्ने जानेर जो दिव्य र तटस्थ रहन्छ, सुख र दुःखलाई समान ठानेर, याद गर्नुहोस् है, सुख र दुःखलाई समान ठानेर जो आफैमा स्थित हुन्छ, जसले माटोको डल्लो, ढुङ्गो वा सुनलाई समान दृष्टिले देख्दछ, इच्छित र अनिच्छित अवस्था उपस्थित हुँदा जो समभावमा रहन्छ। इच्छित र अनिच्छित भनेको आफूलाई मनपर्ने समय अथवा मन नपर्ने समय हुन्छ नि, कहिले कहिले आफूलाई मनपर्ने घटना घटिरहेको हुन्छ आफ्नै जीवनमा वा आफूसँग सम्बन्धित, त्यो आफूले इच्छा गरेको हुँदैन, इच्छा नगरेका घटनाहरू पनि घट्दछन्। तर चाहे इच्छा गरेको होस् चाहे इच्छा नगरेको घटना उपस्थित हुँदा पनि एकदमै समभावमा स्थित हुनु, विचलित नहुनु, नहडबडाउनु, त्यो कुनै पनि कुरामा आसक्त नहुनु। यहाँ भन्न खोजेको त्यही हो। हेर्नुहोस् है, इच्छित र अनिच्छित अवस्था उपस्थित हुँदा जो समभावमा रहन्छ, हैन, जो धीर छ, जो निन्दा र प्रशंसा, मान र अपमानमा पनि समान छ, कसैले मान गरे पनि, कसैले अपमान गरे पनि, कसैले थुके पनि, कसैले फुलले हाने पनि जो समान रहन्छ, यो हो कृष्ण भक्तिको महानता। कृष्ण भक्ति एकदम सरल छ, एकदम सरल छ, हैन। यो प्रेम मार्ग हो, यो एकदम आनन्दको मार्ग हो। यहाँ केवल सहने मात्रै कुरा, अरू केही छैन। यहाँ जसले जे भने पनि यहाँ त्यही भन्नुभयो कृष्णले, निन्दा गर्छन् त निन्दाको पनि सह, निन्दा सहु तिमी, प्रशंसा कसले गर्छ, प्रशंसालाई पनि तिमी ध्यान नदेऊ, किन यो एकदमै सही कुरा हो। वास्तवमा यो संसारमा जसले हाम्रो निन्दा गर्छ उसले हाम्रो प्रशंसा पनि गर्छ, जसले हाम्रो प्रशंसा गर्छ उसले हाम्रो निन्दा पनि गर्छ। किन भन्दा यो संसार भनेको कस्तो भन्दाखेरि मौसम जस्तो हो। त्यही वायु जाडोयाममा एकदमै कष्टदायक हुन्छ। हेर्नुहोस् त, कस्तो मोटो ज्याकेटहरू लगाउनु पर्छ, पीडादायक भयो नि, जाडो भयो नि। तर त्यही वायु गर्मीयाममा एकदमै प्रिय बन्दछ कि आनन्द बन्दछ, हो किन, सुखद बन्दछ। चिज त्यही हो। त्यसकारण यो संसारमा यदि कसैले निन्दा गर्दछ भनेदेखि उसको त्यही निन्दा फेरि प्रशंसामा बदलिन पनि सक्छ। जसरी त्यही वायुमण्डल अहिले चिसो छ त्यो गर्मीमा बदलिन सक्छ, गर्मी छ चिसोमा ठन्डीमा बदलिन सक्दछ। त्यसरी कसैले निन्दा गर्छ भने उसैले पछि प्रशंसा पनि गर्न सक्छ र अहिले कसैले प्रशंसा गरिरहेको छ भने उसैले फेरि निन्दा गर्ने पनि दिन आउँछ। यो हामीहरू सबैले अनुभव गरेका छौँ, होइन? किन भन्दा उसैले गरेको प्रशंसा निन्दामा परिणत भइदिन्छ। जब तपाईँले कुनै सानतिनो गल्ती गर्नुहुन्छ, उसले प्रशंसा गरेको हुन्छ, त्यो प्रशंसा निन्दामा बदलिन्छ। त्यसकारण गीतामा एकदम भगवान्ले एकदम पर्फेक्ट, एकदम मनलाई शान्ति हुने कुरा बताउनु भएको छ। कसैले निन्दा गरे पनि कसैले प्रशंसा गरे पनि समभावमा रहो, होइन? निन्दा गर्यो भनेर अब तिमी दुखी नभन, होइन? निन्दा गर्ने हुन्छन्, दुखी नभन, तिमी विचलित नभन। र तिम्रो कसैले प्रशंसा गर्यो भनेर वाह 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 मेरो प्रशंसा गरे नाक घेरौँला त पनि नभनौ। किन बनाउँछ? किनभने त्यो प्रशंसा फेरि अब निन्दामा परिणत हुँदैछ, होइन? केही समय आजकल मानिसहरू फलोवर्स, फ्यान फलोवर्सहरू एकदम प्रशंसकहरू बनाउन एकदम सोखिन हुन्छन् है, इन्स्टाग्राम, ट्विटर सबैतिर। It's okay, fine, बनाउन सकिन्छ। तर पनि गीतामा यहाँ भनियो प्रशंसाको पछाडि लाग्दै नलाग। यदि कोही व्यक्ति प्रशंसाको पछाडि लाग्दछ, मेरो प्रशंसा होस्, मेरो सबैले चाहिँ गुणगान गरून्, ए मेरो बखान चलोस् सबैतिर भनेर यदि कसैले यो सोच्दछ भने वास्तवमा उसले एकदम पीडा भोग्दछ। किनभने जति धेरै उसका प्रशंसकहरू हुन्छन् त्यति धेरै उसका निन्दकहरू हुन्छन्, होइन? जति धेरै प्रशंसक त्यति धेरै निन्दकहरू हुन्छन् वास्तवमा भन्नुपर्दा। सो त्यस कारणले गीतामा क्लियर बताइयो, निन्दा र प्रशंसा यी दुवै कुरामा समभावले युक्त बन। अपमान कसैले गर्छ सौ, सम्मान गर्छन् भने त्यसको पछाडि नलाग। जसले शत्रु र मित्र दुवै पक्षप्रति समान व्यवहार गर्दछ, जसले सम्पूर्ण भौतिक क्रियाकलापहरूको परित्याग गरेको छ, त्यस्तो व्यक्तिलाई प्रकृतिका गुणहरूदेखि पर रहेको जान्नु। श्रीकृष्ण भगवान यस प्रकार बताउनुहुन्छ। हामीहरू प्राय कसैले हामीसँग शत्रुता गर्दछ भनेदेखि हामी उसको द्वेष गरिरहन्छौँ, उसको रिस गरिरहन्छौँ, उसको डाहा गर्दछौँ, भन्नु नभन्नु भन्दछौँ, बदला लिने चेष्टा गर्दछौँ। तर यहाँ श्रीकृष्ण भगवान बताउँदै हुनुहुन्छ, शत्रु मित्र यी सबैजनासँग समान बन। यो संसारमा यो शत्रु मित्र भन्ने कोही पनि छैन, यो केवल हाम्रो भाव मात्रै हो। हाम्रो मनले कसैलाई शत्रु सोच्यो, हाम्रो मनले कसैलाई मित्र सोच्यो, बस यति मात्रै हो। यहाँ सबै मनको मात्र खेल छ यो संसारमा। रियालिटीमा हाम्रो कोही शत्रु पनि छैन, कोही मित्र पनि छैन। किन भन्दा आत्मा, हेर्नुहोस्, यो आत्माको लेभलमा बताइएको छ। यो भगवद् गीता आत्माको लेभलमा बताइएको नलेज हो, यो कुनै बडीको लेभलमा बताइएको होइन। यदि तपाईँ हामी बडीको लेभलमा कुरा गर्दछौँ भने शरीरका शत्रु होलान्, शरीरका मित्र होलान्, तर आत्माको को मित्र हुन सक्छ, को शत्रु हुन सक्छ? आत्माको त एक मित्र परमात्मा, शाश्वत सनातन मित्र परमात्मा भगवान कृष्ण। भगवान बाहेक यो संसारमा आत्माको लागि कोही शत्रु, किनभने शत्रु त तब हुन्छ जब उसले उसको बिगार गर्न सक्दछ। आत्माको कसले के बिगार गर्न सक्दछ? गीतामा पहिले भगवानले बताउनु भयो, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यो न शोषति मारुतः। आत्मालाई तरवारले काट्न सक्दैन, आगोले जलाउन सक्दैन, पानीले भिजाउन सक्दैन, आत्मालाई कसैले केही गर्नै सक्दैन। यो आत्मालाई, यो हामीभित्र भएको यो कण आत्मालाई कसैले केही गर्न सक्दैन र यो आत्मालाई कसैले केही दिन पनि सक्दैन, हैन? जे दिएको छ यो शरीरलाई दिएको छ। जसले हाम्रो मुखमा आएर थुक्छन्, हाम्रो आत्मालाई थुके होइन, हाम्रो मुखमा आएर थुक्यो। जसले हाम्रो प्रशंसा गरेका हुन्छन् उनीहरूले हाम्रो आत्माको प्रशंसा गरे होइन, हाम्रो मुख हाम्रो शरीरको प्रशंसा गरेको होइन। त शरीर त नाशवान छ। त्यही भएर शरीरले कमाएको जति पनि प्रशंसा, जति पनि निन्दा छ, यी सबै नष्ट भएर जान्छन्, होइन? त गीतामा एकदम क्लियर भगवान्ले बताउनु भयो। त्यही भएर आत्मामा स्थित बन र भगवान्सँग सधैँभरि कनेक्टेड भइरह, भगवत भक्तिमा सधैँभरि लागिरह। किन भन्दा यो हाम्रो स्वभाव हो। हामी शरीर होइनौँ, हामी यो जड तत्त्व होइनौँ, हामी त यो जड तत्त्वभित्र रहेको त्यो दिव्य, होइन, त्यो आध्यात्मिक कण हो। हामी त भगवान्को अंश हौँ, हामी पनि आनन्दको एक अंश हौँ। त्यही भएर हामी पनि सधैँ आनन्दमय छौँ भगवान्को साथमा। यो हाम्रो वास्तविक सनातन धर्म, यो हाम्रो वास्तविक ज्ञान। र thank you very much. यहाँहरूलाई भगवद् गीताको यो अमृतमय, यो दिव्य वचन कस्तो लाग्यो? श्री कृष्ण भगवान की जय, राधा रानी की जय, समस्त भक्तवृन्द की जय, श्रील प्रभुपाद की जय। राधे राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।